कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artist khabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम अलिक फरक ठाउँमा आएका छौँ। आज हामी काठमाडौँको बाफल स्थित कोहिनुर कोलोनीभित्र आएका छौँ। आर्टिस्ट खबर कोही न कोही ठाउँमा पुगिरहँदाखेरि नेपाली आर्टिस्ट भेटिनुहुन्छ अथवा आर्टिस्ट भएकै ठाउँमा आर्टिस्ट खबर पुग्ने गर्छ। आज पनि यो ठाउँमा एक आर्टिस्ट हुनुहुन्छ, काले दाई, काले दाईकी मोडल, नृत्य गरेकी नायिका माला लिम्बु यो ठाउँमा हुनुहुन्छ। यो ठाउँमा के गर्दै हुनुहुन्छ माला लिम्बु? हामीले पाएको जानकारी अनुसार यो ठाउँमा एक पार्क, यो ठाउँभित्रको पार्कमा डेटिङमा हुनुहुन्छ। उहाँ कोसँग डेटिङमा हुनुहुन्छ यो बारेमा तपाईँलाई विस्तृतमा देखाउनेछौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला।
खिचेको सर्ट खिचौँ यिनीहरू, एउटा चाहिँ दुईजना जिस्केको सर्ट खिचौँ, बासी गरौँ न
सुत्नुपर्छ, म त ढल्किनुपर्छ।
यसै यसले हातमा ड्रोन भयो, हातमा क्यामेरा ल्यायो, फेरि हालेर हो सुट्ने हुँदैन नि हो, यति यति अडिस लगाऊ अनि हो यति अडिस को ए
ए यति ल ल,
हेलो, यसको एकपल्ट यता लुक्स
होइन सुत्ने होइन र यस्तो
पर्दैन।
एकपल्ट होइन सर, किन निराश भयो?
एलएस कतिको लेन्स छ अहिले? गाडी आयो त
फोटो खिचिदियो तपाईँले चाहिँ।
फेरि गरे, फेरि माला गर बस।
सब कुरा सम्हालिदिनु पर्ने भएर
जानुपर्छ नि।
बल्ल समात्ने हात, अनि नजिक आउने, हात छोड्ने, अनि गर्ने गर्ने, अनि तल जाने, यस्तो स्ट्रेच गर्ने। यो पनि यसरी जानु पर्यो नि त। भ्याउँछ, हामीले त्यसरी प्र्याक्टिस गरेको।
एलएस त्यो फ्रेम गरेर चाहिँ पहिला ट्राइपोडवाला ल्याइदिनु
यस्तो गर्ने अनि यहाँ तल जाने अनि यस्तो गरेर बल्ल
हेर्दै गर्छु।
गीत हालिदिनु नि त एकचोटि।
नजर अगाडि हेर्नु। बाई बाई। बस यही होला, पुग्यो, यही हो ड्रोन सट। एकचोटि फेरि, एकचोटि फेरि, एकचोटि फेरि, एकचोटि फेरि, एकचोटि एकचोटि साउन्ड।
तपाईँलाई मालाजी चाहिँ कस्तो लाग्छ?
एकदम ठिक हुनुहुन्छ काम गर्दा। एकछिन नाच्नु म भन्दैछु नि, किन हाँसिनु भएको छ?
मलाई चाहिँ दिदी जस्तो लाग्छ।
मलाई चाहिँ एकदम फनी लाग्छ, उहाँको हाँस्ने पारा झन् यस्तो खतरा लाग्छ।
मलाई त सब राम्रो लाग्छ होइन, आफ्नै दिदी जस्तै त छ।
एकदम फ्लेक्सिबल हुनुहुन्छ काम गर्नलाई, एकदम के भन्छ ओपन हार्ट हुनुहुन्छ, एकदम काम गर्दा मजा लाग्छ धेरै नै।
एक्टिभ,
मलाई धेरै राम्रो लाग्छ।
हजुरहरूले हेरिसक्नुभएको छ पहिले पनि होइन, काले दाई काले दाई भन्ने गीत होइन, त्यसमा पनि एकदम राम्रो नाचेछ होइन, र यो गीतमा पनि एकदम मजाले नाचेको, हामीले सोचेको भन्दा पनि एकदम राम्रो गर्नुभएको छ, एकदम खुसी लागेको छ उहाँसँग नाच्नु पाउँदा हामी होइन, ग्रुप वाइज चाहिँ एकदम खुसी लागेको छ।
उहाँलाई चाहिँ कस्तो लाग्यो?
हाम्रो दिदी एकदम डान्समा एकदम प्र्याक्टिस गर्नमा एकदम अब हुन्छ नि, सुटमा एकदम एक्टिभ हुनुहुन्छ। जस काम गर्दा सँगै काम गर्दा खुसी लाग्छ।
हिरोलाई चाहिँ कस्तो लाग्छ ठ्याक्कै?
अब हिरोले चाहिँ अब फर्स्ट टाइम गरेर है काम चाहिँ एकदमै फ्लेक्सिबल हुनुहुन्छ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो आज उहाँसँग सुटिङ गर्न पाउँदा चाहिँ। एकदम ह्याप्पी भएर हामीले 12 बजीदेखि नै स्टार्ट गरेको, अहिले चाहिँ हामीले लगभग लगभग 5 बज्यो सायद, 5 5:30 बज्यो। अहिले चाहिँ सुटिङको अब अन्तिम चरणमा आइसकेका छौँ, सिद्धियो अब लगभग। एकदम राम्रोसँग गर्नुहुँदो रहेछ, खुसी लाग्यो।
रेडी आउट रोलिङ जिस्क्यो हल्का, हाँस्यो दुईजना, हाँस्यो हल्का, स्माइल स्माइल हाँस, नयन सर हाँस्यो, त्यो झार फाल्देऊ, झार फाल्देऊ, झार फाल्देऊ, फाल्देऊ, स्माइल हाँस। ल अब यिनीहरू पख माला झर फेरि गर, फेरि माला गर। बस।
नयनजी, तपाईँले आज गर्नुभएको गीत तपाईँ आफै मोडल पनि डाइरेक्टर पनि हुनुहुन्छ, कसरी काम भयो, कस्तो गर्नुभयो?
अब यस्तो छ, अब डाइरेक्सनको पार्ट कस्तो छ भन्दाखेरि मैले पहिला नै काउन्सिलिङ गरेर हाम्रो सबै भइसकेको थियो होइन। जे होस् अब राम्रै गर्छु भन्ने आशले गरेको थिएँ, एकदमै ठिकै भयो, राम्रै गर्ने कोसिस गर्दा गर्दै राम्रै भयो।
मालाजी, तपाईँले धेरैजना निर्देशक कोरियोग्राफरहरूसँग काम गर्नुभएको छ, निर्देशक प्लस हिरो नयनजीसँग तपाईँलाई काम गर्दाखेरि कस्तो भयो? डाइरेक्टर र हिरोको कम्बिनेसन कस्तो रह्यो?
The way he work just flexible तरिकाले पनि काम गर्नुभयो होइन। सो it was fun, रमाइलै थियो। जति हामीले प्र्याक्टिस गरेको थियो अहिले अलिकति चेन्जेस आएको छ, तर पनि म्युजिक भिडियोमा कम्प्रोमाइजेस भइहाल्छ होइन। सो तर राम्रै भएको छ यो म्युजिक भिडियो, रमाइलो भयो। ग्रुभी बोइसहरूसँग नाच्ने, नयन जीसँग के भन्छ म्युजिक भिडियोमा खेल्दा, अनि हाम्रो गायक कर्णजीसँग उहाँको गीतमा चाहिँ उस गर्दा रमाइलो भयो, एक्ट गर्न रमाइलो भयो।
एक्ट गर्न पाउँदा
कर्णजी, तपाईँको आफ्नै गीत तथा सङ्गीत रहेको गीत यो भिडियो भइरहँदाखेरि चाहिँ कस्तो अनुभव भएको छ होला?
मलाई एकदमै रमाइलो लाग्यो आज, मैले सोचेको र धेरै समयपछि आज मैले गर्न पाएँ। हाम्रो मालाजीसँग नयनजीसँग एकदमै काम गर्ने इच्छा थियो, आज फर्स्ट टाइम उहाँसँग फर्स्ट काम पनि हो, नेक्स्ट काम पनि गर्छु होला म उहाँसँग। एकदम रमाइलो लाग्यो र कामहरू पनि उहाँको एकदम मेहनतिलो काम, एकदम रमाइलो काम गराइ पनि एकदम रमाइलो टाइपको, एकदम रमाइलो लाग्यो।
मालाजीको जुन कालेदाई गीतबाट यति धेरै चर्चामा आउनुभयो, यति धेरै हाइट पनि पाउनुभयो होइन, त्यसपछिको अबको कामहरूले चाहिँ तपाईँलाई कतिको प्लस गरिरहेको छ त्योभन्दा पछाडिको कामहरू?
मैले त्यति धेरै काम त गरेको छुइनँ, त्यसपछि मैले मुभीहरू साइन गरेको छुइनँ, अफरहरू आएको थियो होइन, तर पनि I have not sign. तर रिसेन्टली मैले एउटा मुभीमा चाहिँ साइन गरेको छु। अब होपफुली अब नयाँ के भन्छ एउटा पोटेन्सियल एक्टर, एउटा राम्रो एक्टर भनेर चाहिँ चिनोस् भनेर छ होइन। अब मेरो नेक्स्ट प्रोजेक्टमा अब गीत पनि आउँदैछ, सो गीत पनि छ, रोल पनि।
तपाईँलाई म्युजिक भिडियो सजिलो लाग्छ कि चलचित्र सजिलो लाग्छ?
अभियसली म्युजिक भिडियो सजिलो छ, किनभने
वान डेको काम हुन्छ।
यो एक दिनको काम हो अनि it's a bit flexible, like एउटा कन्क्रिट स्टोरी हुँदैन। अब मुभीमा कस्तो हुन्छ भने चाहिँ एउटा कन्क्रिट फिक्स स्टोरी हुन्छ अनि त्यसकै लयमा जानु नै पर्छ। तर I love working मुभीमा चाहिँ।
नयनजी, तपाईँ चाहिँ डाइरेक्टर र मोडल एउटै हुनुहुन्छ, यो काम सँगसँगै गर्दै लानु भएको छ होइन, कुन चिजलाई चाहिँ बढी अगाडि लाने भन्ने सोच छ कि यस्तै चल्छ कसो?
न मेरो सोच चाहिँ अब मोडलिङलाई नै अगाडि लाने हो होइन। अब डाइरेक्सनमा चाहिँ त्यति अगाडि बढ्दिनँ जस्तो लाग्छ, अथवा बढ्ने कसैले बढायो भने पनि म बढ्दिनँ होला सायद। म मोडलिङलाई नै निरन्तर दिन्छु।